कल्पना गर्नुहोस् यस्तो इनर्जीहरूको बारेमा जुन सूर्य जस्ता ठुला ठुला ताराहरू आफ्नो जीवनकालमा पैदा गर्छन्। र अब कल्पना गर्नुहोस् यस्तो विशाल ऊर्जाहरूको बारेमा जुन यो विशाल ताराहरूलाई हरेक समय खतम गरिदिन्छन्। हामी मान्छेहरू यस्तो ऊर्जाको बारेमा सोच्न सक्दैनौँ, तर यस ब्रह्माण्डमा एउटा यस्तो चिज अवस्थित छ जुन हरेक समय सूर्य जस्तो विशाल ताराहरूलाई निलिरहेको हुन्छ। हजारौँ आकाशगङ्गा भन्दा पनि चम्किला र कयौँ लाइट इयरको दूरीमा फैलिएको यस चिज ब्रह्माण्डको सबैभन्दा खतरनाक ठाउँ हो, जहाँ केवल विनाश नै विनाश देख्न सकिन्छ। आखिर यो ब्रह्माण्डको कुन चाहिँ ठाउँ हो र यहाँ यस्तो कुन चाहिँ चिज अवस्थित छ जुन हजारौँ ताराहरू तिनै इनर्जी रिलिज गरिएको छ, जसलाई पृथ्वीको वैज्ञानिकहरूले पनि धेरैचोटि अब्जर्भ गरेका छन्। यो सँगै हामी तपाईहरूलाई ब्रह्माण्डको एउटा यस्तो ठाउँमा पनि लिएर जान्छौँ जहाँ गएर ग्राभिटीको त्यो असीम इनर्जीलाई हेर्नको लागि जसको बलबाट विशाल ग्यालेक्सिसहरू साना साना हजारौँ ताराहरूलाई आफ्नो तर्फ दिनहुँ तानिरहेका छन् र तिनीहरूलाई खत्तम गरिदिन्छन्। सो तयार हुनुहोस् साथीहरू, म जानुका जेनेटिक फ्याक्टसँगै एकचोटि फेरि ब्रह्माण्डको अनोखा यात्राको लागि, जहाँ हामी कुनै ग्रहमा बस्नको लागि होइन, यानि कि त्यो विनाशलाई हेर्नको लागि जुन अरबौं वर्षदेखि हाम्रो ब्रह्माण्डमा भइरहेको छ। यहाँ तपाईहरूलाई ऊर्जाको यस्तो रूप देख्न पाउनुहुन्छ जुन तपाईहरूको साइन्सको सोचलाई पनि एकदमै फरक खालको बनाइदिन्छ। साथीहरू, पृथ्वीभन्दा 2500 अरब प्रकाश वर्ष टाढा अवस्थित छ एउटा क्वाजर जसलाई J21573602 को नामले चिन्न सकिन्छ। यसको प्रकाश पृथ्वीको भन्दा 12.5 अरब वर्ष पुरानो देखाइदिन्छ, त्यसैले यसलाई 12.5 अरब प्रकाश वर्ष टाढा पनि भन्न सकिन्छ। यो क्वाजर ब्रह्माण्डमा पाइने एकमात्र यस्तो ब्ल्याक होल हो जो एकदमै छिटो आफ्नो आकार बढाइराखेको छ। यसको यात्रामा तपाईहरूलाई लैजानभन्दा पहिला हामी यो जान्नेछौँ कि आखिर क्वाजर के हो, यो किन विशाल आकारको हुन्छ र यसको भित्र यस्तो के के चिज छ र यसले कति इनर्जी रिलिज गर्छ। यो क्वाजर ग्यालेक्सिसको सेन्टरमा रहेको यस्तो क्षेत्र हो जसको चम्किलोपना यति धेरै हुन्छ कि सामान्य फिजिक्सलाई यो बुझ्नको लागि धेरै गाह्रो हुन्छ। यसलाई एक्टिभ ग्यालेक्टिक न्युक्लियाई पनि भनिन्छ। क्वाजरभित्र सूर्यभन्दा पनि अरबौं गुणा ठुला सुपर म्यासिभ ब्ल्याक होल हुनुका साथै ग्यासले भरिएको एउटा लेयर पनि हुन्छ जसले यस विशाल ब्ल्याक होललाई घेरिएको हुन्छ। डिस्कमा रहेको ग्यासहरू धेरै सुपर म्यासिभ ब्ल्याक होलभित्र तानिने कोसिस गरिएको हुन्छ, जसले गर्दा यस ब्ल्याक होलले धेरै इनर्जी रिलिज गर्छ। एकैछिनमा अरबौं अरबौं पार्टिकल्सहरू बाहिर छोड्नेको कारणले यस एउटा ठुलो स्ट्रिम जेट बनाउँछ जसको आकार कयौं लाइट इयर्समा फैलिएको हुन्छ। एक क्वाजर जेट स्ट्रिम छोड्ने बेलामा सूर्यको पुरै जीवनकालको भन्दा पनि 1 अरब गुणा ज्यादा इनर्जी रिलिज गरिदिन्छ। यसैले तपाईहरू सम्झिन सक्नुहुन्छ कि यो कति विशाल विनाशकारी छ। क्वाजरको बारेमा जानिसकेपछि आउनुहोस् जाउँ हाम्रो पहिलो क्वाजर J21573602 तिर। यो क्वाजर पृथ्वीभन्दा 25 अर्ब लाइट इयर्स टाढा अवस्थित छ, तर यसबाट आउने लाइटहरूलाई टेलिस्कोपबाट हेर्दा 12.5 अरब पुरानो देखिन्छ। 4 अरब वर्ष पहिलाको युनिभर्समा 25 अर्ब प्रकाशको वर्षको टाढाको चिज देख्न सकिने एउटा सामान्य कुरा हो, किनकि ब्रह्माण्डको फैलावट लाइटको स्पिड भन्दा पनि छिटो भइराखेको छ। J21573602 quasar सूर्यभन्दा 34 बिलियन गुणा बढी र 7000 खरब गुणा बढी चम्किलो छ। मिल्की वे ग्यालेक्सीसँग तुलना गर्दा योभन्दा 1 लाख गुणा बढी ब्राइट छ। यति धेरै ब्राइट र पावरफुल जेट स्ट्रिम रिलिज गर्ने कारण र यो क्वाजर ब्रह्माण्डको सबैभन्दा पावरफुल क्वाजरहरूमध्ये एक हो। यसको साइजको अहिलेसम्म कुनै अत्तोपत्तो छैन। यदि यस क्वाजरलाई हाम्रो मिल्की वे ग्यालेक्सीको सेन्टरमा राखियो भने अचानक मिल्की वे ग्यालेक्सीको मास 1.5 गुणा बढ्छ र ब्राइटनेस यति धेरै हुन्छ कि हामीलाई मिल्की वे ग्यालेक्सीको वरिपरि अन्य कैयौँ ग्यालेक्सिसहरू देख्न सक्दैनौँ। यो पुरै आकाशगङ्गालाई यति उज्यालो बनाउँछ कि हाम्रो आकाशगङ्गा अब लाइट इयर टाढाबाट पनि एकदमै क्लियर देख्न सकिन्छ र अब पृथ्वी र सूर्यको हकमा यिनीहरूको क्वाजरलाई चाहँदैनन्। भयानक ग्राभिटी र ब्ल्याक होलले मास कन्ज्युम गर्ने कारणले यो क्वाजर ग्यालेक्सिसको अरबौं ताराहरू र ग्रहहरू नष्ट गर्न सक्छ। ग्रहमा पृथ्वी पनि सामेल हुन्छ, तर चिन्ता नलिनुहोस्, यति धेरै टाढा छ कि हाम्रो ग्यालेक्सीमा आउने कुनै चान्स नै छैन। J2573602 34 अरब सूर्य जस्ता गह्रौँ र मिल्की वे ग्यालेक्सी भन्दा 1 लाख गुणा चम्किलो भए पनि यस क्वाजर एउटा सामान्य क्वाजर नै हो। यसैले म तपाईहरूलाई लैजान्छु योभन्दा पनि अरबौँ गुणा ठुलो र पावरफुल क्वाजरतिर, जसको तपाईले कहिले कल्पना पनि गर्नुभएको छैन। पृथ्वीभन्दा 10.4 बिलियन लाइट इयर टाढा अवस्थित छ टन 618 नामको एक क्वाजर, जसको सुपर म्यासिभ ब्ल्याक होलको मास सूर्यभन्दा कमसेकम 77 बिलियन बराबर छ। यो मास यति धेरै छ कि यो एकातिर र हाम्रो मिल्की वे ग्यालेक्सीको 70% ताराहरूको अर्कोतिर भए पनि कम नै हुन्छ। यो क्वाजर एग्रिसन डिस्क यसरी बनेको छ कि जुन लगातार यसको ब्ल्याक होलको परिक्रमा गर्दछ। यसै कारण यसमा यति धेरै इनर्जी रिलिज हुन्छ जसलाई सम्झिन पनि मुस्किलै पर्छ। यसैले यस डिस्कको अत्याधिक चम्किलोपनाले यसलाई टेलिस्कोपबाट हेर्दा यसको ग्यालेक्सी देख्न सकिँदैन। सूर्यभन्दा 140 ट्रिलियन गुणा चम्किलो हुनाको कारणले यसको प्रकाश अझै ग्यालेक्सी पनि मधुरो लाग्छ। यसको साइजको कुरा गर्दा यस ब्ल्याक होलको 1300 एस्ट्रोनोमिकल युनिट छ, मतलब सूर्य पृथ्वीको बीचको दूरीभन्दा 300 गुणा ठुलो छ। यसको एक छेउबाट अर्को छेउमा लाइट पुग्नलाई नै 16 दिन लाग्छ। यदि यसको तुलना हामी हाम्रो ग्यालेक्सीमा रहेको ब्ल्याक होल सेजिटेरियससँग गर्यौँ भने यो ब्ल्याक होल यसभन्दा 16,500 गुणा भारी र आकारमा 4500 गुणा ठुलो छ। यो ब्ल्याक होल यति ठुलो छ कि यसमा सूर्य जस्ता 4000 ट्रिलियन ताराहरू अटाउन सक्छन्। पृथ्वी जस्तो ग्रहसँग त यसको कुनै तुलना नै गर्न सकिन्न। टेलिस्कोपबाट हेर्दा 10.4 अरब लाइट इयर टाढाको देखिन्छ, यानि कि 10 अरब वर्ष अगाडि जस्तो थियो त्यस्तै आज हामी देख्न सक्छौँ। यस समय यसको मास 66 बिलियन सूर्य बराबरको हुन्छ, तर पर्सेन्टमा यस क्वाजरको मास 2.2 ट्रिलियन अथवा 22 अरब सूर्य जत्तिकै पुगिसकेको होला, जुन मलाई धेरै अचम्म लागेको छ। क्वाजरको असीम दूरीको कारण ब्रह्माण्डको सुरुवातको साथमा कस्तो देखिन्थ्यो भनेर वैज्ञानिक बुझ्न सक्छन्। यो ब्रह्माण्डको उत्पत्तिको 2 अरब वर्षपछिको ग्यालेक्सीको एक अनुपम उदाहरण हो। ब्रह्माण्डमा यस्तो धेरै क्वाजर अवस्थित छन्, तर यिनीहरूको कुरा हामी फेरि पनि अर्को भिडियोमा गर्नेछौँ। साथीहरू, आशा छ कि हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो। राम्रो लागे यो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। म जानुका हेल्दी नलेजफुल भिडियोको साथै पुनः भेटौँला भन्दै बिदा हुन्छु। नमस्कार।